दर्शकवृन्द नमस्कार। आज म बलि प्रथाको बारेमा थोरै चर्चा परिचर्चा गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो बनाइरहँदा कुनै धर्म संस्कारको आस्थामा ठेस पुर्याउनलाई बनाएको होइन। जुन प्रकृति पूजक संस्कार र आस्थामा अतिक्रमण गरी विरोध जनाउने मित्रहरू र समुदायलाई भिडियो मार्फत उत्तर मात्र दिएको हुँ, अनर्थ नलिदिनुहोला। अब यो एकैछिन यो भिडियो क्लिपलाई सुनौ।
हिंसा गरेर केही पनि चिजलाई प्राप्त गर्छु भनेको मूर्खता हो। एउटा चाहिँ शास्त्रमा यसरी बलि दिने, यसरी माछा मासु खाने भनेर कोही पनि लेखेको छैन। अब गीतामा लेखेको छ, 9:25मा लेखेको छ, पितृ पुज्ने पितृलोकमा जान्छ र जसले मलाई पुज्छ त मेरो लोक।
हो दर्शकवृन्द, यो भिडियो चितवन राष्ट्रिय निकुञ्जभित्रका एक विक्रम बाबा मन्दिरको हो। सन्त रामपालको केही अनुयायीहरू बलि प्रथाको बारेमा विरोध गर्नको लागि विक्रम बाबाको मन्दिर अगाडि सन्त रामपालको किताब देखाएर विरोध गर्दैछन्। सन्त रामपाल आज भारतको जेल जीवन बिताइरहेको सबैमा जानकारी गराउन चाहन्छु। पक्कै पनि कुनै आपराधिक कार्य गरेरै होला, नत्र कसैले महान सन्तलाई भगवानको परिभाषा दिएर आफै भगवान आफै मात्र राम्रो भन्ने व्यक्तिलाई कसैले जेलमा पक्कै पनि कसैले राख्दैन। सन्त भगवानको भक्त मानिनेहरू उहाँ मात्र होइन, अरू नाम चलेका सन्तहरू पनि छन् जो आपराधिक केसमा जेल जीवन बिताइरहेका छन्। र सन्त रामपालका अनुयायी मानवहरूलाई भगवान मान्ने प्रकृतिका नियमलाई नबुझी बलि प्रथा पाप हो भन्ने, अरूको आस्थालाई नबुझी आफ्नै मात्र राम्रो हो भन्ने मनोभावलाई मेरो प्रश्न छ। के सन्त रामपालले समाजमा के राम्रो काम गरे र अहिले पशुको जीवन जस्तै काल कोठरीमा जीवन बिताइरहेको छ? अब सन्त रामपाल विषयमा धेरै समय खेर नफालौँ। अब विक्रम बाबाको बारेमा थोरै चर्चा गरौँ। विक्रम बाबाको जो थारू समुदायका गुरु थिए, गुरुको मतलब बाघ बन्न सक्ने शक्ति भएको बाघ बनेर हिमालयमा गएर जडीबुटी खोजेर खोजेर महादेवसँग दर्शन गरी जडीबुटी लिएर फर्कने गर्थे भन्ने थारू समुदायको जनविश्वास रहेको छ। विक्रम बाबा प्रकृति पूजक थिए। प्रकृतिबाट नै जडीबुटी खोजेर जनताको उपचार र झारफुक गरी निको बनाई जनताको दुःखलाई शान्त पार्थे। झारफुक र जडीबुटी खुवाएर निसन्तान महिलालाई सन्तान बनाएर जनसमुदायमा खुसीको वर्षात गरिदिन्थे। सधैँ जङ्गल र प्रकृतिमा रमाउने विक्रम बाबा अचानक प्रकृतिमा नै विलीन हुनुभयो। कहाँ जानुभयो कसैले अत्तो पत्तो पाएनन्। केही समय पश्चात एक व्यक्तिको सपनामा आएर मलाई सोही स्थानमा पूजा गर्नु, बोका बलिदिनु, म सबैको मनोकामना पुरा गरिन्छु भनी प्रकट हुनुभएछ र सबै थारू समुदाय मिलेर एक ठुलो रुख मुनि विक्रम बाबाको नाउँमा थान बनाएर पूजा गर्न थालेपछि सबैको मनोकामना पुरा भएको जनसमुदायमा आस्था र विश्वास रहिआएको छ। अब छोटो चर्चा गरौँ बलि प्रथाको बारेमा। यहाँ सन्त रामपालको अनुयायीले मात्र होइन बलि प्रथाको विरोध गर्ने, जुन नेपालमा बुद्ध धर्म समुदायका व्यक्तिहरूले पनि अति नै विरोध गर्ने गर्दछन्। बढी मात्रामा गुरुङ, तामाङ, शेर्पा समुदायका व्यक्तिहरूले पनि बुद्ध धर्मको नाउँमा बलि प्रथा पाप हो भन्छन्। फेरि बलि दिनु हुँदैन, अरूले काटेर दिएको मजाले खानुहुन्छ भनी राति रक्सी र मासु मजाले खाने गरेको हामीले प्रष्ट देखेका पनि छौँ। र गुरुङ, मगर, तामाङ, शेर्पा समुदायको केही बुद्धको अनुयायी मान्ने लामाहरू बुद्धिस्ट हो पनि भन्छन्। फेरि पुरानो बलि प्रथा र संस्कारको विरोध पनि गर्छन्। फेरि बुद्धले कहिले कुनै जातिको संस्कार नगर्ने र बुद्ध संस्कार विरोधी नास्तिक व्यक्ति थिए। भगवान नमानेर बुद्ध स्वयंले म भगवान होइन, म भगवान भन्ने विश्वास गर्दिनँ भनी अरूको आस्थालाई अपमान गरेको महान बुद्धको अनुयायी लेखकहरूको लेखले स्पष्ट पार्छ। जब बुद्धको बुद्धत्व प्राप्त भएपछि नै पुरानो संस्कार संस्कृतिको विरोध, अरूको आस्थामा अतिक्रमण र चोट पुर्याउने कार्य भइरहेको आजसम्म समाजमा जायज नै छ। यसो भनिरहँदा बुद्ध भगवानका सबै कुरा विरोध आभास मात्रै थिएन। बुद्धले संसारलाई बुद्ध नेपालमा जन्मेको भनी नेपालको नाम विश्व बजारमा चम्काए। भगवान बुद्धलाई नमन छ, तर पनि अझै विभिन्न समुदायको संस्कारमाथि बुद्धको नाउँमा अतिक्रमण भइरहेको छ। म सन्त रामपाल र बुद्ध अनुयायीहरूलाई अनुरोध गर्न चाहन्छु, एक धर्मले अरूको आस्थालाई पनि सम्मान गर्न जान्नु जरुरत छ। यदि अझै पनि पुरानो संस्कार बलि प्रथामा आस्था मान्ने समुदायमा अतिक्रमण गरी विरोध गरिरहने हो भने समाजमा युद्ध तपाईँहरूको कारणले अवश्य निम्तिन्छ। युद्धको भागीदार तपाईँहरू हुनुपर्नेछ। जसरी मुस्लिम र हिन्दूबीच सयौँ वर्ष पहिले भारतमा लडाइँ हुँदा कति चेलीबेटी बलात्कृत भए, कतिको सिउँदो उजाडियो, कतिको बालबच्चा गुमाउनु पर्यो, कति अङ्गभङ्ग भए, कति धनधनको क्षति भयो। अब त्यस्तो दिन तपाईँहरूको कारणले नआओस्, अरूको आस्थामा गएर विरोध गर्नु उचित होइन। र बलि प्रथा एक वर्ष या 365 दिन र 3 वर्ष 5 वर्षमा केवल एक दिन मात्र दिने हो, सधैँ दिने होइन, सधैँ काटिने होइन। जुन पशु भगवानको नाउँमा बलि चढ्छ त्यो पशु भाग्यमानी र पशु जुनीबाट मुक्ति पाउने विश्वास छ। पापकै कुरा गर्ने हो भने दिनौँ पाप बधशाला फ्रेस हाउसमा हुने गर्छ। महिनामा पचासौँ हजार खसी बाख्रा कुखुरा काटिने गर्छ। त्यो मात्र होइन, एक मोमोको डल्लो केवल आफ्नो जिब्रोको स्वादको लागि एक निर्मम निर्बल राँगा भैँसी दिनौँ टाउकोमा फलामको 7-8 किलोको घन बजारेर नाक र मुखबाट रगत निस्कुन जेल तडपाई तडपाई मारिन्छन्। खै सन्त रामपाल र बुद्ध मार्गी र पशु अधिकार कर्मीहरूको ध्यान गएको? त्यो मात्र होइन, एउटा सुँगुर मार्नको लागि फलामको झिरा आगोमा तताएर रातो पारी सुँगुरको मुटुमा निर्मम तरिकाले घोची घोची मार्ने गर्छ। यस्ता सुँगुर फार्महरू र सुँगुर मारिने र मासु बेच्ने फ्रेस हाउसहरू बन्द गर्ने बारेमा पशु रक्षा भन्दै अरूको आस्था र विश्वासमा विरोध गर्नेहरूको ध्यान किन जाँदैन? सबैभन्दा ठुलो पाप त्यहाँ छ, तर आवाज उठाउन कसैले सक्दैन। केवल बलि प्रथा पाप हो बलि भन्न मात्र जानेका छन्। वेदमा छैन मात्र भन्न मात्र र विश्वकै बुद्धिस्ट राष्ट्र चाइना, कोरिया, जापान, थाइल्यान्ड जस्ता देशमा कहिले कुनै पनि पशु अधिकारकर्मी यानि कि बुद्ध मार्गीहरूले नै विरोध गर्दैनन्, तर महिनामा लाखौँको सङ्ख्यामा पशुहरू मारिन्छन्, काटिन्छन्। जमिन मुनिको होस्, पानी मुनिको होस्, ठुला बुद्ध राष्ट्रहरूमा छाडिनन्, मारेर खाइहाल्छन्। अब नेपालमा पनि बलि प्रथा पाप हो भन्दै विरोध गर्ने समुदायलाई म अनुरोध गर्न चाहन्छु, सक्नुहुन्छ भने हजारौँ कुखुरा फारम, राँगा भैँसी फारम बन्द गरेर देखाउन म चुनौती दिन चाहन्छु। किनकि यी फारमहरूबाट किनबेच गरी महिनामा लाखौँको सङ्ख्यामा केवल जीवनको स्वाद र पेट भर्न र इन्जोय रमाइलोको लागि ती निर्मम प्राणी जीव जनावरको हत्या गरी पेटमा बलि चढाइन्छ। खै त्यता तपाईँहरूको ध्यान गएको? पक्कै पनि छैन। खालि पशुबलि पाप, पशुबलि पाप भन्दैमा पशु जोगिने होइन। पशु जोगाउन, पशु हत्या पाप हटाउन चाहनुहुन्छ भने मेरो भनाइहरूलाई आत्मसात र विचार गर्नुहोला। र वेदमा छैन, वेदमा छैन, फेरि तपाईँहरूको मनुवा प्रभु महासन्तहरूको लागि भजन गाउँदा मादल त्यही पशुको छालाबाट मोडिएको हुन्छ, मजाले बजाउँदै उफ्रेको हामीले मजाले देखेका छौँ। बुद्ध मार्गीहरूले पशुको छालाले मोडेको ढ्याङ्ग्रो बुद्धको मुटु फुट्ला कि झैँ गरी बुद्धको मूर्ति मुनि बसी ठटाएको, डमरू पुल्टुङ पुल्टुङ गरी बजाएको यही आँखाले मजाले देखेका छौँ। त्यो छाला आफै रुखमा पलाएर सागको रुखमा पलाएको होइन होला, आकाशबाट खसेको होइन होला, पक्कै कुनै पशु बलि या हत्या गरेर ल्याएकै होला। त्यसैले जो पशु बलिमा चढाइन्छ त्यो पशु भाग्यमानी हो र उसको पशु जुनी समाप्त भएको हामी प्रकृति पूजकहरूको आस्था र विश्वास छ। कसैले कसैको आस्था संस्कारमाथि वेदमा छैन भनी अतिक्रमण नगर्नु हुन म अनुरोध गर्दछु। हामी सबैले सबैको आस्थाको सम्मान गरौँ। मासु खानेलाई खाना दिउँ, त्यो उसको इच्छा हो, उसको इच्छालाई कसैले विरोध नगरौँ। मासु खान इच्छा छैन भने नखानुहोस्, त्यो तपाईँको इच्छा। सबैले एक अर्काको आस्था धर्म संस्कारलाई सम्मान गरौँ भन्दै म सबै धर्म संस्कारको आस्थाको सम्मान गर्दै यो भिडियो जसले अन्तिमसम्म हेरेर साथ दिनुभयो सबैलाई आत्माबाट नै धन्यवाद दिँदै सबैको जय होस् भन्दै यो भिडियोबाट बलि प्रथाको बारेमा थोरै भने पनि केही बुझ्न भयो होला भन्ने आशाका साथ बिदा हुँदै अन्तिममा अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। जय प्रकृति, जय वन।